नमस्कार, यो हो न्यूज 24 टेलिभिजन कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। केही वर्षअघि बसन्तपुरमा सङ्गीता र सीमा दुई चेलीमाथि एसिड आक्रमण भयो। सञ्चार माध्यमहरूमा समाचार गुन्जिए। तत्कालीन सरकारले एसिड आक्रमणको घटनालाई न्यूनीकरण गर्ने प्रतिबद्धता जनायो, तर विडम्बना एसिड आक्रमण न्यूनीकरण भन्दा पनि यो दिनानुदिन बढ्दो छ। 2075 साल भदौमा सम्झना दास र सुस्मिता दास दुई बहिनीमा भएको एसिड आक्रमणले सम्झनाको अकालमै पीडा सहन नसकेर मृत्यु भयो। 2076 साल जेठ 1 गते आफ्नै श्रीमानले जेनी खड्का भुजेललाई एसिड आक्रमण गरे अनि गत भदौ 20 गते वीरगञ्जमा मुस्कान खातुनमा एसिड आक्रमण भयो। यी त चर्चामा आएका प्रतिनिधि घटना मात्र हुन्। अझै पनि यसको न्यूनीकरणमा सरकारी पक्षबाट खासै कदम चालिएको छैन। आज हामी जीवनमा ऐना हेर्न डराएका तिनै एसिड आक्रमणमा परेका चेलीलाई सङ्कल्पको ऐना देखाउने, आत्मबलले फेरि बाँच्न सिकाउने, एसिड आक्रमणमा परेका मुस्कान जस्ता धेरै चेलीको जीवनमा मुस्कान फर्काउने, एसिड आक्रमण विरुद्ध सशक्त रूपमा लागि परेका सामाजिक अभियन्ता उज्ज्वलविक्रम थापासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम 6 प्रश्नमा।
धन्यवाद हजुर।
उज्ज्वलविक्रम थापालाई यो एसिड आक्रमण विरुद्धको सामाजिक अभियन्ताको रूपमा हामीले चिन्दाखेरि तपाईँलाई चाहिँ कुन घटनाले छोएर आज यहाँ आइपुग्नु भएको छ?
यहाँले सही कुरा भन्नुभयो। 5 वर्ष अगाडि बसन्तपुरमा सीमा र सङ्गीता मगरमाथि जुन एसिड आक्रमण भयो, सङ्गीताको अनुहार मैले पहिलोचोटि वीर हस्पिटलमा देखेँ। मैले बुझ्नै सकिनँ कि कस्तो अपराधी, कस्तो अमानवीय व्यक्तिले यस्तो अपराध गर्न सक्छ र जुन चेलीले यो अपराध भोग्नु परेको छ उसको पीडा कस्तो होला भन्ने मैले कल्पनै गर्न सकिनँ। त्यसपछि एकपछि अर्को सहयोग गर्दै अगाडि बढ्दाको क्रममा हाम्रो देशमा तेजाब आक्रमण सम्बन्धी नियम कानुनै नभएको अनुभूति गरेँ, किनभने सायद त्योभन्दा पहिला चर्चामा पनि थिएन र यो अपराध नेपालमा हुँदैन पनि थियो, कम थियो हैन। त्यसले गर्दा मलाई मेन प्रेरणा त नभनौँ, त्यो चेलीको पीडाले छोयो पुरै आत्मैदेखि मलाई के भने यसको बारेमा केही न केही गर्नुपर्छ भन्ने सोच त्यो दिनदेखि आजसम्म निरन्तर गरिरहेको छु।
त्यो घटनाले छुयो। जस्तो एसिड आक्रमणमा परिसके पछाडि अब 5 वर्ष करिब 6 वर्षदेखि तपाईँ निरन्तर रूपमा लागिरहनु भएको छ। सायद एसिड आक्रमणको यो विरुद्धमा बोल्ने एकल अभियन्ता भन्दा पनि फरक नपर्ला। तपाईँकै सहकार्यमा धेरै चेलीहरूले एउटा आत्मप्रेरणा पनि पाएका छन् फेरि पुनर्स्थापना हुनको लागि। ती चेलीहरू साँच्चीकै ती चेलीहरूको घाउमा मलम लागेको छ त, समाजले लगाइदिएको छ त, उनीहरू फेरि समाजमा जीविकोपार्जन गर्न सक्ने, पुनर्स्थापित हुन सक्ने वातावरण समाजले दिएको छ?
हामीले यो समाजलाई एउटा कुरा बुझाउनै सकेन, जुन चोट त्यो तेजाबले अनुहारमा या शरीरमा दिन्छ त्यो जे हामीले देख्छौँ त्यो सबैभन्दा हल्का चोट हो। सबैभन्दा गहिरो र अकल्पनीय सोच उसको आत्मबलमा र उसको मानसिकतामा पर्छ। त्यो प्रति नेपाल सरकार लगायत सम्पूर्ण समाज हामी जवाबदेही पनि छैनौँ र सायद बुझेका पनि छैनौँ, किनभने ती चेलीहरूको जब शारीरिक चोट सुक्छ उहाँहरूलाई डाक्टरले अब इन्फेक्सन हुँदैन, यहाँहरू घर बस्न सक्नुहुन्छ भनेर डिस्चार्ज गर्छन्। हामीले त्यो दिन एसिड आक्रमणको अन्त भयो, यो चेलीको दुःख सकियो भन्ने सोचमा जान्छौँ।
सकियो।
त्यो त एउटा सुरुवात मात्रै हो। जब ऊ समाजमा निक्लिन्छन् हामीले त्रसित रूपमा उहाँहरूलाई जुन हेर्छौँ, उहाँहरूलाई जुन अचम्म मानेर घुरेर हेरिदिन्छौँ, त्यो उनीहरूले हरेक पल बेहोर्नुपर्छ
जुन एउटा शारीरिक सुन्दरतामा उसको एउटा चोट पुगिसके पछाडि त्यो कुरूपतालाई हामी ओभरअल उसको बौद्धिक, उसको मानसिक क्षमतासँग पनि दाँजेर हेर्ने गरेका छौँ।
एकदम। र सबैभन्दा पहिलो कुरा के भने हामी समाजले के बुझिदिनु पर्थ्यो भने यो एउटा नपुंसक अपराधीको कारणले लागेको खत हो, यो कुनै उसको रोग होइन, यो कुनै उसले जन्मिँदाखेरि लिएर आएको खत होइन। हामी पुरुषले त उल्टो उहाँ चेलीहरूलाई हेरेर हामी मध्येमा एउटा पुरुष यस्तो पनि नपुंसक रहेछ जसले यस्तो अपराध गर्दो रहेछ भनेर ती चेलीहरूलाई अँगाल्नु पर्ने ठाउँमा हामीले घुरेर अझ हाँसिदिएर उहाँहरूमाथि भद्दा मजाक बनाउने काम गर्छौँ, जुन अकल्पनीय र साह्रै पीडादायी हो त्यो चेलीहरूको लागि।
सामाजिकीकरणको पाटोले पनि त्यस्तै छ। त्यस पछाडि विवाह, आफ्नो पारिवारिक बन्धनहरूको कुरा, त्यस पछाडि हरेक कुराले, चाहे जीविकोपार्जनको लागि उसले कुनै स्वरोजगारका अवसरहरू, त्यो पनि हामीले सरकार पक्षबाट भएको देखिँदैन।
हेर्नु, सबैभन्दा प्रमुख कारण के हुन्छ भने जब उहाँहरूलाई यो दुर्घटना उहाँहरूले बेहोर्नुहुन्छ, अवश्य पनि उहाँहरूलाई अघि बहिनीकै शब्दमा भन्नुपर्दाखेरि ऐना हेर्दा सुद्धा उहाँहरूलाई पीडा हुन्छ भने त्यो अनुहार त्यो रूप लिएर उहाँहरूलाई समाजमा बाहिर निक्लिन हामीले प्रोत्साहनै गरेनौँ। जस्तो नेपाल सरकारलाई लगायत जुन हामी कहाँ कर्पोरेट वर्ल्ड भनिन्छ, कर्पोरेट रेस्पोन्सिबिलिटी भनिन्छ, हामीले बारम्बार ढोका ढकढकाइरहेका छौँ कि यी चेलीहरूलाई रोजगारको अवसर दिनुहोस्, ताकि उहाँहरूलाई पनि हरेक बिहान उठेर एउटा काममा जाने एउटा उद्देश्य होस् र उहाँहरूलाई हाम्रो समाजले जति देख्यो त्यति स्वीकार छ, ए यो त एसिडको चेली रहेछ भन्ने कुराले उहाँहरूप्रति हेर्ने दृष्टिकोण परिवर्तन भयो र उहाँहरूलाई रोजगार भयो भने उहाँहरूको आत्मबल अवश्य पनि बढ्थ्यो। तर न कुनै कर्पोरेट सेक्टर न कुनै सरकारका कुनै पनि सेक्टरले उहाँहरूलाई रोजगार या पुनर्स्थापनको कुनै पनि अभियान ल्याएकै छैन। दुर्भाग्यपूर्ण हो,
जस्तो अहिले पछिल्लो समय यस्तो भएको छ कि महिला हिंसाको हतियार बनाइएको छ एसिडलाई। कोहीसँग माया प्रेमको सम्बन्ध थियो अथवा श्रीमान श्रीमतीमा भोलि मतभेद भयो, छुट्टिने समय आयो भने त्यो बेलामा तँलाई एसिड छ्यापिदिन्छु समाजका केही पुरुषहरूले भन्ने योसम्मको अभिव्यक्ति समाजमा आइसक्यो। तर आज पनि एसिड यसरी सर्वसुलभ बिक्री वितरण हुनुमा सरकारको कमजोरी छैन?
एकदमै ठुलो कमजोरी छ। हेर्नुहोस्, विगत सम्झना र सीमाको केसदेखि हामीले के भनिरहेछौँ भने परिचय पत्र उद्देश्य नखोलाइकन यस्तो खतरनाक हतियार साधारण रूपमा बेचबिक्री रोक्नुपर्छ। तर जहिले पनि नेपाल सरकारको भ्यू के हुन्छ भने यो एउटा चेलीमाथि भएको आक्रमण हो, सङ्ख्याको कुरा होइन। यसको पीडा र त्रास करोडौँ चेलीहरूमा फैलिन्छ। त्यो सोच र त्यो त्रास मेटाउनको लागि र कम्तीमा पनि निर्मूल गर्न सकिन्छ सकिँदैन त्यो दोस्रो पाटो हो, तर कम्तीमा न्यूनीकरण गर्नको लागि बेसिक फोटो आइडी राखेर पर्पस नखुलाइकन र शङ्कास्पद व्यक्ति भएको खण्डमा प्रहरीलाई जानकारी गराइदिने सम्मको नियम चाहेको खण्डमा आजैदेखि लागू गर्न सक्ने हो। किनभने हामीले लाखौँ औषधि पसलेहरूलाई बिना प्रेस्क्रिप्सन औषधि बेच्न नदिने नियम ल्याउन सक्छौँ भने केही हजार तेजाब विक्रेताहरूलाई यो तेजाब बिक्री वितरणको नियन्त्रण गराउन नसकिने सरकार होइन। तर दुर्भाग्य यहाँले जुन भन्नुभयो हतियारको रूपमा प्रयोग गर्दा पनि हाम्रो चेलीहरूको सुरक्षाप्रति सरकार कतिको गम्भीर छ भन्ने प्रश्न उठ्छ यसबाट।
त्यसबाट प्रतिनिधि पात्र त एक दुईजना एसिड जसलाई छ्यापियो उहाँहरूले त्यो पीडा त भोगिरहनु भएको छ, तर यसको त्रास चाहिँ धेरैतिर फैलिएको छ, धेरै चेलीहरूमा छ। अब मुस्कानकै कुरा गरौँ, मुस्कानको खबर के छ?
मुस्कानको शारीरिक घाउचोट अहिले सुकेको छ, ऊ कम्तीमा इन्फेक्सन हुने स्थितिबाट बाहिर निक्ल्यो होइन। अहिले 6 महिनाको लागि उहाँलाई घाममा निक्लिनु हुँदैन, त्यसले गरेर उहाँको घर वीरगञ्ज, यहाँ उहाँको मामा बस्नु हुँदो रहेछ। अहिले चाहिँ मुस्कान आफ्नो मामा घरमा आफ्नो मामासँग सुरक्षित बसिरहनु भएको छ।
अब उहाँको शैक्षिक क्षेत्रको कुरा होला, त्यसै गरी उहाँले त्यस पछाडि अब के छ भावी योजना अथवा के गर्छु भन्नुहुन्छ उहाँले अहिले?
होइन, मुस्कानको पहिलो कुरा त यो प्रथम चरणको उपचार सकिएको हो।
हजुर,
त्यसपछि विभिन्न चरणमा अहिले उपचार अर्को 2 वर्ष जति चल्छ। त्यो चाहिँ डाक्टरहरूको सुझाव र सल्लाह अनुसार हामीले अस्पताल लानुपर्छ उहाँलाई। अहिले पनि ऊ निरन्तर रूपमा किर्तिपुर हस्पिटलमा फिजियोथेरापीको लागि गइ नै रहेको छ। शिक्षाको कुरामा यो वर्ष उसको 9 कक्षा बिग्रियो, किनभने अहिले 2.5 महिना उसको यो घटनापछि ऊ अस्पतालको खाटमा थियो र अर्को 6 महिना घाममा निक्लिन नमिल्ने भएको हुनाले उसलाई स्कुल जान अलिक गाह्रो पर्ने भावनाले हामीले चाहिँ आउँदो एकाडेमिक इयरबाट उसले पुनः 9 क्लास शिक्षा सुरुवात गर्छन्।
शैक्षिक सत्रबाट
हामी यहाँहरूकै टेलिभिजन मार्फत पनि हामीले उहाँलाई गर्ल्स स्कुलमा एडमिसन गराउन खोजिरहेका छौँ, ताकि त्यो चोटप्रति हाम्रो सोचमा चेलीहरू अलिकति नरम होलान् भन्ने सोचमा र उसलाई नजिस्काइदिउन् भन्ने सहज होस् भन्नलाई यहाँहरू मार्फतै के भन्न चाहन्छु भने जति पनि गर्ल्स स्कुलहरू यहाँ चलाउनुहुन्छ काठमाडौँमा, यदि कुनै इन्स्टिच्युटले उहाँलाई पढाइदिने सहयोग गरिदिन हुन्छ भने हामी सधैँ आभार हुन्थ्यौँ भन्ने यहाँहरू मार्फतै यो प्राइभेट स्कुलहरूलाई हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ।
अलि सहज होस्। मुस्कान एसिड आक्रमण भइसके पछाडि किर्तिपुर हस्पिटलको बेडमा बसिरहँदाखेरि भौतिक चोट त देखिन्थ्यो, त्यो सबैले आँखाले देख्थे, तर मानसिक चोट जति उसले महसुस गरेकी थिइन् त्यो अर्को व्यक्तिले सायदै महसुस गर्न सक्दैनथ्यो। त्यो बेलामा निरन्तर रूपमा तपाईँले हेरिरहनु भएको थियो। त्यति बेला चाहिँ बलिउडका हस्तीहरू जसले मुस्कानलाई भिडियो म्यासेजहरू पठाएका थिए, भिडियो सन्देशहरू पठाएका थिए, उहाँहरूसँग चाहिँ कसरी सहकार्य गरियो?
हेर्नुहोस्, एउटा कुरा तेजाब आक्रमण भनेको नेपालको मात्रै समस्या होइन, यो विभिन्न देशमा विभिन्न कालखण्डमा घटिरहेका घटनाहरू हुन् र जति पनि हामी यो सम्बन्धी अभियान चलाउँछौँ या जति पनि सेलिब्रिटीहरूलाई हामीले अप्रोच गऱ्यौँ, एउटा सिम्पल कुरा उहाँहरूको के थियो भने, जस्तो अमिताभ बच्चनजीकै केसमा जब मैले उहाँलाई रिक्वेस्ट गरेँ कि मेरो नेपालको एउटा चेलीलाई 14 वर्षको चेलीलाई यसरी तेजाब आक्रमण भएको छ भन्दा 14 वर्षको भनेर जुन उहाँले सरप्राइज देखाउनु भयो, हेर्नुहोस्, एउटा 14 वर्षको बालिकाले यो किन बेहोर्नु पर्यो? हामी प्रेम प्रस्तावका कुरा गर्छौँ, 10वटा कुरा गर्छौँ, त्यो कारण होइनन्। जो अपराधी हो उसको मानसिक सन्तुलन ठिक छैन। त्यही कारण र बहानाको खोजी हामीले पुरुषलाई जोगाउने खेल मात्रै हो। म सम्मानित अदालतलाई या सुरक्षा निकायलाई एउटा प्रश्न गर्न चाहन्छु, यहाँहरूले तेजाब आक्रमणको कारण खोज्नुहुन्छ, मलाई एउटा कारण भनिदिनुहोस् जसमा तेजाब छ्याप्न पाइन्छ। यदि कुनै पनि कारण छैन भने हामी सिधै किन एउटा कुरा स्वीकार्दैनौँ कि यो आक्रमणकारी अपराधीको मानसिक सन्तुलन बिग्रेको छ, यसलाई छिटोमा छिटो कारवाहीभित्र ल्याएर र कडा सेन्टेन्सिङ गरेर यसलाई चाहिँ समाजबाट र अरू चेलीबाट टाढा राख्नुपर्छ भन्ने एउटा सिम्पल कज हुनुपर्छ। त्यसैले हामीले के भनेका छौँ, कडा जेल टर्म हुनु पर्यो। त्योभन्दा पनि पहिला त के भने आज मुस्कानकै केस हेर्नुहोस्, 2.5 महिना भयो, अदालत पुग्ने कहिले टुङ्गो छैन। जेनी खड्काको 4.5 महिना भयो, अहिलेसम्म सुरुवात भएको छैन। दास दिदीबहिनीको केस 1 वर्षभन्दा बढी भयो, त्यो सुरुवात भएको छैन, मृत्यु नै भयो।
सम्झनाको त मृत्यु नै भयो,
तर जब अपराधीहरूले यी चिज सुन्छन् र अब हेर्नुहोस् नियम पनि कस्तो छ, चोट हेरेर 5 देखि 8 वर्षको सजाय
जबकि नेपालको कानुनी प्रोसेस नै त्यहाँ पुग्दासम्म उसको खत बाहेक केही पनि रहँदैन।
के पनि बाँकी हुँदैन। र अर्को कुरा के भने यो चोटको कुरै होइन, यो अपराधीको सोचलाई सजाय दिनुपर्ने कुरा हो। त्यनाले यो चोट भन्ने शब्द हटाएर यदि कसैले तेजाब आक्रमण गर्छ भने त्यसको सोचको लागि हेर्नुहोस् यसमा के छ भने जुन चेलीले जीवनभरि पीडा भोग्नुपर्छ त्यही अनुसारको त्यो अपराधीलाई पनि सजाय हुनुपर्छ। त्यनाले जीवन नष्ट गर्ने अपराध गरेको हुनाले जन्म कैदभन्दा तल त हुनै हुँदैन भन्ने हाम्रो अभियान हो। र सायद यदि कडा कानुन र छिटो न्याय प्रणाली गर्ने हो भने यसमा न्यूनीकरण हुन्छ, किनभने अपराधी डराउन थाल्छन्। अहिलेको हालतले हामीले अपराधीको मनमा डर शुद्ध पैदा गर्न सकेका छैनौँ।
जस्तो 5 वर्ष अगाडिदेखि तपाईँ लागिरहँदाखेरि सम्झना, सीमा, त्यस पछाडि अहिले आएर मुस्कान, यी प्रतिनिधि पात्रहरू जो एसिडबाट भौतिक रूपमा जसले मानसिक रूपमा त्यो पीडा अहिले पनि खपिरहेका छन्, सरकारी तवरबाट तपाईँ सँगसँगै उनीहरू सँगसँगै हिँडिरहँदाखेरि, उनीहरूलाई उत्प्रेरणा दिइरहँदाखेरि कुनै त्यस्तो पहल भएको देख्नुहुन्छ? तपाईँहरूसँग कुनै सरकारका प्रतिनिधिहरू आएर कुराकानी गर्नुभएको हो, नीति नियम हाम्रो यस्तो हुनुपर्छ, उनीहरूको संरक्षणको लागि, उनीहरूलाई पुनर्स्थापनाको लागि अथवा समाजमा समान हैसियतले बाँच्नको लागि उनीहरूलाई राज्य कोषबाट सरकारले केही गर्छ भनेर कुनै त्यस्तो कार्ययोजनाहरू सरकारले बनाएको छ?
छैन। हेर्नुहोस्, तर अब केन्द्रीय सरकारले 3 लाख रुपियाँ घोषणा गरेको छ। सायद मुस्कान अब अस्पतालबाट बाहिर आइसकेका हुनाले उहाँको बुवा मुवा गृह मन्त्रालय गएर बुझ्नुहुन्छ होला। त्यस्तै प्रदेश सरकारले उपचारको लागि 5 लाख रुपियाँ स्वीकृत गरेको थियो। मैले जुन भने नि, यो फेस भ्याल्युको क्राइम भयो। उपचार भनेको के? त्यो लागेको चोटलाई ठिक पारिदिने, त्यो मात्रै उपचार होइन। त्यसपछि उहाँको शिक्षाको, अब उमेर अनुसारको रोजगारको, त्यो पनि हामी के भन्छौँ भने कसैले पनि कठैबाट भन्नु पर्दैन, योग्यता अनुसारको हामीले उहाँहरूलाई रोजगार दिनै पर्छ। नेपाल सरकारको यहाँले कुरा गर्नुभयो, 62 दिन मुस्कान खातुन अस्पतालमा थिइन्। मेरो जानकारी अनुसार म त्यो 300 पटक पुगेँ होला अस्पताल। तर
तपाईँ बेलुकाको 9-10 बजे हामी जाँदा नै त्यहीँ हुनुहुन्थ्यो
हजुर, तर एउटा कुरा के भने महिला तथा बालबालिका मन्त्रालय छ, गृह मन्त्रालय छ, अब यसमा कानुन मन्त्रालयको पनि केही भाग छन् होइन। कुनै मन्त्रालयबाट कुनै सरकारी व्यक्ति त्यो अस्पतालको शय्यामा पुगेको मलाई जानकारी छैन। त्यस्तै बालबालिका अधिकारकर्मी, महिला अधिकारकर्मी भनेर मैले धेरैजनालाई होटेलको लबीमा र सेमिनार हल्समा भेट्छु, तर कहिले पनि उहाँहरूलाई कहिले पनि त्यो अस्पतालको शय्यामा भेटिनँ।
गोष्ठीहरूमा।
यही छ हाम्रो दुर्भाग्य, के भने हामी अकाउन्टेबल छैनौँ। हामी आफ्नोलाई परेपछि मात्रै त्यो पीडा हामीले महसुस गर्छौँ। म के भन्छु भने त्यो जो चेली छ त्यो हामी सबैको चेली हो, किनभने भोलि मेरै छोरी, मेरै भतिजीलाई बाटोमा उभिएको मान्छेले के रूपले हेर्छ थाहा हुँदैन। त्यही के हामीले यो पर्खाइ आफ्नै चेलीको लागि मात्रै गरेको हो या आफ्नो चेली सुरक्षित गर्नलाई अहिलेदेखि कदम चल्छौँ? त्यो नै मेरो प्रश्न हो यो समाजलाई र यो सरकारलाई।
तपाईँले यो सत्कर्म गरिरहँदाखेरि संस्था खोलेर अथवा कुनै अर्गनाइजेसनसँग आबद्ध भएर गरिरहनु भएको छ कि स्वतःस्फूर्त रूपमा व्यक्तिगत रूपमा गरिरहनु भएको छ?
हेर्नुहोस्, मलाई सघाउने एउटा BVS Nepal हुनुहुन्छ, उहाँ बर्न भिक्टिम सर्भाइभरको काम गर्नुहुन्छ। मेरो लडाइँ नेपाल सरकार र यहाँको न्याय प्रणालीसँग हो। मैले सक्दो उहाँहरूलाई आर्थिक सहयोग औषधि उपचारको लागि गरेको छु होइन, तर नितान्त व्यक्तिगत रूपमा, किनभने मेरो कुनै संस्था छैन। तर आज यहाँहरूकै माध्यमबाट जस्तो BVS नेपाललाई म धन्यवाद दिन चाहन्छु। चाहेको जति त गर्न सकिने अवस्था छैन, किनभने तेजाबको घाउ एकदमै उपचार क्रममा महँगो छ होइन, तर उहाँहरूले मसँग सधैँ हातेमालो गरिदिनु भएको छ उपचारको क्रममा, काउन्सिलिङको क्रममा, पछि गएर रिहेबिलिटेसन प्रोसेसमा पनि उहाँहरूले सघाउनु भएको छ। तर नेपाल सरकारको जसको यो दायित्व हुनुपर्ने हो, उहाँहरू अगाडि नआएको देख्दा चाहिँ साह्रै कहिलेकाहीँ चित्त दुख्छ।
यो देशको नागरिक भएर पनि सरकार छ भन्ने महसुस नभएको जस्तो, अभिभावक हो नि त सरकार भनेको त।
हेर्नुहोस्, एसिड सर्भाइभरहरू सबै मसँग फेसबुकमा हुनुहुन्छ। उहाँहरूको टाइम टाइममा स्टेटस पढेर के लाग्छ भने थुक्क यस्तो देशमा जन्मिएछ भन्ने भावना प्रष्ट रूपमा उहाँहरूकै स्टेटसहरूबाट देख्छु। हालसालै सीमा बस्नेतले लेखेको स्टेटस या बिन्दवासिनी कंसाकारले लेखेको स्टेटस या सङ्गीता मगर्जीले लेखेको, किनभने कसैले हाम्रो पीडा बुझ्दैन, कसैले पनि हामीलाई अँगाल दिएन भन्ने पीडा त उहाँहरूको लेखाइबाटै प्रष्ट हुन्छ। आज बाध्य भएर उहाँहरू कोठाभित्र आफ्नो परिवारसँग मात्रै रमाउनु पर्ने छ, किनभने समाजले उहाँहरूलाई अँगाल्न तयार भएन। र त्योभन्दा पनि ठुलो कुरा, जुन दिन उहाँहरू अस्पतालबाट डिस्चार्ज हुनुहुन्छ, अस्पतालको शय्यामा हुँदा पनि नेपाल सरकार आएन, त अस्पतालको शय्याबाट निक्लिसकेपछि नेपाल सरकारको प्रतीक्षा त उहाँहरूले गर्नै छोडिसक्नुभयो। र त्यो पीडा बुझिदिनुहोस् होइन। अहिले दुई तिहाईको सरकार छ, चाहेको खण्डमा मेरो सिम्पल प्रश्न के छ भने यो अपराध गर्नेलाई जन्मकैद भनेर अध्यादेश मार्फत ल्याउँदा म यहाँहरूकै टेलिभिजन मार्फत सम्पूर्ण सांसद महोदयहरूलाई के भन्न चाहन्छु भने कसले विरोध गर्छ यो चिजलाई? कसैले पनि गर्दैन। इच्छा शक्ति नभएर मात्रै यो पर्टिकुलर क्राइममा कुनै पनि काम नभएको हो। त्यनाले सांसदज्यूहरूले पनि यो मुद्दा सदनमा उठाइदिनुहोस्, किनभने यहाँहरू जनप्रतिनिधि हो र त्यो चेली हामी सम्पूर्ण नेपालीका चेली हुन्। उहाँहरूको लागि कम्तीमा मेरो भनाइ के छ भने कडा कानुन ल्याइदिनुहोस् कि मुस्कान खातुन यो देशको अन्तिम तेजाब सर्भाइभर बनोस्। अब इच्छा शक्ति छ कि छैन, फेरि सदन बस्छ, हामी त्यो बेलामा फेरि झकझकाउने काम गर्छौँ।
जस्तो अब उज्ज्वलविक्रम थापाको व्यक्तिगत जुन अभियान गरेर हिँडिरहँदाखेरि अभियन्ताको हिसाबले कुनै त्यस्तो योजना छ यसको जुन रोकथामको लागि अथवा जनचेतनाको लागि तपाईँले कुनै त्यस्तो योजना बनाउनु भएको छ? किनकि 6 वर्षदेखि तपाईँ लगातार त्यही चेलीहरूसँग सहकार्य गर्दै आउनुभएको छ।
हेर्नुहोस्, एउटा कुरा के छ भने अघि मैले भने जस्तो बीबीएस नेपाल छ, उहाँहरू संस्थागत रूपमा, म व्यक्तिगत रूपमा, अरू पनि धेरैजना हुनुहुन्छ जस्तो मिडियाकर्मी जसले तेजाब सर्भाइभरहरूलाई फलो गरेर हिँड्नु भएको छ। हामीले के योगदान गर्न सक्छौँ भने नेपाल सरकार यदि सिरियस छ भने उहाँहरूले संसदीय समिति गठन गरोस्, हामी गएर हाम्रो कुराहरू राख्न तयार छौँ र हामी सुझाव दिन सक्छौँ कि यो यो स्टेप्सहरू चल्दाखेरि यो न्यूनीकरण होला या यसको अन्तै होला। तर जब सरकारै सिरियस छैन भने हामीले ढोका ढकढकाउन जाने कहाँ? हरेक पत्र पत्रिकामा, हरेक मिडियामा मुस्कान खातुन, सीमा बस्नेत साराको न्युज आउँदाखेरि कुनै पनि समयका सरकार अस्पतालको शैयामा बुझ्न आउँदैन। हामी लाइन लागेर सिंहदरबार गएर कुन चाहिँ ढोका ढकढकाउने हो त्यो पनि थाहा छैन, होइन? त्यसले गर्दा अवश्य पनि मुस्कानको केसपछि यसले राष्ट्रिय रूप लिएको छ, यसको यो अपराध सम्बन्धी जनचेतना बढेको छ र यो अपराधको केही न केही गर्नुपर्छ भन्ने जनमानसमा उठेको आक्रोशले सायद अब सरकारले सुन्छ होला।
हवस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
कार्यक्रम 6 प्रश्न अहिलेलाई यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।